82 सालको एक महिनाको 5 गते सदा झैँ हामीले यो हामीलाई सहयोग गर्ने दाताहरूबाट हामीलाई प्राप्त रकम लिने कार्यक्रम सुरु भइसकेको अवस्था छ। र यहाँहरूलाई के जानकारी हामी गराउँछौँ भने हामीले हजुरहरूको साथ सपोर्ट सहयोगकै कारण हामी सफल भएका छौँ। र अब आउने मेयर हर्क साम्पाङको क्याम्पेन अन्य क्याम्पेनहरूमा ठुलो व्यक्ति हजुरहरू नै हुनुहुन्छ। हजुरहरूको कारणले गर्दा हामी धरानका विभिन्न प्रोजेक्टहरू सफल भएका छौँ। त्यसै गरी म आज पनि यो हाम्रो कोका भाग 2 को हिसाबहरू किताबहरू अब क्लोज हुन लागेको छ। यहाँ केही हिसाबहरू हाम्रो यो कन्सर्टको केही उयोहरू मिलाउनु पर्ने छ, त्यस कारणले अलिक केही दिन हामी गर्नेछौँ। यहाँहरूलाई खुल्दुली पनि लागेको होला कि किन कोका चाहिँ को च्याप्टर 2 कम्प्लिट भएर पानी आइसकेको धरानमा किन चाहिँ यहाँहरूले सार्वजनिक नगरेको भन्ने यहाँहरूलाई लागेको होला। यहाँहरूलाई म यही मिडिया मार्फत के भन्न चाहन्छु भने हामीले सबै कुरो गर्दैछौँ। अब केही दिनमा पुरा चाहिँ यो टिकटको कुराहरू, टिकटको चाहिँ ऊहरू सबै कुरो गर्ने कुराहरू के कसो के हुँदैछ भने हाम्रो बहिनी मिना सिंहजीले उहाँले भनिहाल्नुहुन्छ। र म यो आज सरासर हाम्रो मिना सिंह बहिनीले हामीलाई यो मेयर हर्क साम्पाङको क्याम्पेनमा हरेक क्याम्पेनमा साथ दिनुहुन्छ। उहाँले आज पनि हामीलाई इन्डियाबाट सिलिगुडी, इन्डियाको सिलिगुडीबाट तुलसा गुरुङ हुनुहुन्छ। उहाँले तुला गुरुङ हुनुहुन्छ।
होइन तुला।
तुलैले तुलसा भन्यो, यहाँ बहिनी भएको नजिक भएको कारणले गर्दा होला तुलसा तुलसा भन्ने भइहाल्छ। तुला गुरुङबाट इन्डियाको सिलगढीबाट हुनुहुन्छ। उहाँले हामीलाई कोका भाग 2 मा खानाको लागि 32,000 आज हामीलाई सहयोग गरिरहनु भएको छ। र यो यहाँसम्म जोड्ने काम हाम्रो मिना सिंह बहिनीले हामीलाई गरिरहनु भएको छ। त्यस कारणले गर्दाखेरि बाँकी उहाँको डिटेल्स म मिना सिंह बहिनीलाई भन्ने अनुरोध गरेँ। र उहाँले एकाउन्टको चाहिँ पैसा चाहिँ 32,000। धन्यवाद मिना सिंह बहिनी।
म भने सेवारो नमस्कार, गुड मर्निङ।
हजुर बहिनी,
यहाँ हाम्रो देवेन्द्र भाइ तिनजुरे अनलाइन पनि आउँदै हातैमा दाजुले गरौँ दाजु उचालिदिनु।
यहाँ लगाइदिनु न, होटलमा
ल
यहाँनिर लाउनु हुन्छ। यहाँ चाहिँ यो होइन, यो माथि यो
ल सेवारो नमस्कार, गुड मर्निङ सबैजनालाई फेरि पनि। दाजुले आदरणीय दाई दिनेश बान्तबाले भनिसक्नु भएको छ, उहाँ कोका खाने पानी दोस्रो आयोजनाको प्रोजेक्ट म्यानेजर हुनुहुन्छ, सबैलाई थाहा छ। उहाँले भनिसक्नु भएको छ। अब कोका दोस्रो पनि सम्पन्न भइसकेको छ, धराने जनताको घर घरमा पानी पनि आइसकेको छ। अनि यसको आय व्यय कहिले सार्वजनिक गर्ने भन्ने जिज्ञासा पनि होला भनेर भन्नुभएको छ। दाजुहरूको तर्फबाट सबै कम्प्लिट भइसकेको छ। हामीले चाहिँ यो कोका खानेपानी दोस्रो सहयोगात्मक कार्यक्रमको चाहिँ हिसाब किताब आज र भोलिमा सबै सकेर चाहिँ पर्सितिर चाहिँ सार्वजनिक गरिहालौँ भन्ने भएर चाहिँ म्यानेजर सौरभ श्रेष्ठ तयार भइराख्नु भएको छ। मेरो तर्फबाटको चाहिँ कार्यक्रमको पनि कम्प्लिट भइसकेको छ, बाँकी चाहिँ अब सबै सौरभले गर्ने हो होइन। त्यस पछाडि हामी पर्सि सोमबारतिर चाहिँ हामी सार्वजनिक गर्नेछौँ। अब धेरै कुरा गर्नुभन्दा पनि अब कोकाको खानेपानीको त्यो त सकियो, त्यहाँ श्रमदान गर्ने भन्दा पनि अन्यतिर पनि मेयरहरूको साम्पाङको अभियानमा श्रमदानहरू चलिरहन्छ। कोका खानेपानी कम्प्लिट भयो भोलि अर्कै ठाउँ भन्ने भइरहेको छ। भोलि कहाँ अरे दाजु?
हजुर, हामी यो चाहिँ बुढा सुब्बादेखि पल्तिर एउटा झोलुङ्गे पुल छ लामो, त्यहाँबाट चाहिँ हामीले ढुङ्गा कलेक्सन गर्छौँ। र अहिले मेयरज्यूले भन्नुहुन्छ कहाँ, हामीले भनिरहनु भन्दा पनि मेयरज्यूले नै भन्नुहुन्छ लिएर कलेक्सन गरेर कहाँ राख्ने भन्नुहुन्छ। तर सम्पूर्ण श्रमदाताहरू चाहिँ भोलि बिहान यहाँ 7 बजे भन्नुभएको छ, लगाइसक्नु भएको छ। यहाँ ग्रिन टीमा भेटेर हामी जान्छौँ त्योतर्फ।
त्यो मेयर साहबले पनि भन्नुहुन्छ होला। अनि जहाँ भए पनि मेयर हर्क साम्पाङको श्रमदान अभियानमा श्रमदान गर्ने श्रमदाताहरूलाई खाना खाजाको आवश्यकता पर्छ भनेर चाहिँ हाम्रो तुला गुरुङ दाई हुनुहुन्छ सिलिगुडी, उहाँको ओरिजिनल भुटान हो र सिलिगुडीमा राम्रो व्यवसाय गर्नुहुन्छ। उहाँले चाहिँ कोका खानेपानी कन्सर्टको लागि सबैभन्दा पहिला टिकट, ब्यानर, पोस्टरको लागि स्पोन्सर पनि गर्नुभएको थियो 1 लाख होइन। त्यसको हिसाब किताबहरू हामी पर्सि सबै त्यो डिटेल्स निकालिहाल्छौँ। र उहाँले त्यसपछि पनि छुट्टै एकदमै खाना खुवाउने मन रहेछ श्रमदाताहरूलाई। अनि मेरो तर्फबाट फेरि 32,000 है बहिनी भनेर चाहिँ मेरो अकाउन्टमा हालिदिनु भएको थियो। अनि त्यो 32,000 चाहिँ श्रमदातालाई खाना खाजा जे खुवाउनु भए पनि दाजुहरू हुनुहुन्छ, उहाँहरूले सबै म्यानेज गरिराख्नु भएको छ एकदम राम्ररी। यो 32,000 पनि मैले दिनेश दाईलाई हस्तान्तरण गर्न चाहन्छु।
लु हस्, धन्यवाद।
अर्को चाहिँ हामी भन्नु कि सत्यले भन्ने अलिअलि
तपाईँले भन्नु तपाईँले भन्नु न।
तपाईँले भन्नु, म लास्ट एकछिनमा भन्नु, तपाईँले भन्नु पहिले, म एकछिनमा भन्नु।
ल। अब मेयर हर्क साम्पाङको अभियानमा सहयोगको वर्षा भन्छौँ, त्यही वर्षा भएर नै यत्रो अभियानहरू चलिरहेको छ। अहिले श्रम संस्कृति पार्कमा जाने हो भने जताततै फुलहरू ढक्कमक्क फुलेको देख्दाखेरि साँच्चै त्यो चाहिँ सहयोगको वर्षा भएर नै त्यो फुलहरू फुल्न सफल भएको पनि हो। हामीले आफ्नो मन र शरीरले काम गऱ्यौँ, विदेशमा हुनुहुनेहरूले चाहिँ आर्थिक सहयोग गर्नुभयो। त्यहाँ जाँदाखेरि हराभरा हराभरा हुन्छ। त्यसैले यो विभिन्न सिलसिलामा चाहिँ के अरे सहयोग आइरहेको हुन्छ। हाम्रो भाइहरू आउनु भएको छ तिनचोटि अनलाइनबाट, उहाँहरू पनि आउनु है, छिटो छिटो ल्याउनु। अनि अहिले अर्को अभियान पनि चलिरहेछ मेयर हर्क साम्पाङको धरान 18मा चाहिँ बुद्धको मूर्ति बनाउने भन्ने, जसको संयोजकको रूपमा रहनु भएको छ। भन्ने
यो बुद्धको मूर्ति बनाउने बारेमा थोरै अलिकति हाइलाइट गर्नु त।
अहिले यसो भाइहरूले भन्नुहुन्छ कि म चाहिँ भन्नुहुन्छ।
त्यो बारेमा चाहिँ मैले भन्ने हो, मैले
ए हो, ए ल।
अस्ति मेयर साहबले चाहिँ त्यो आह्वान गर्नुभएको रहेछ। अनि त्यो देखेर चाहिँ हाम्रो भिआर दुलाल हुनुहुन्छ, अहिलेको सामाजिक अभियन्ता एकदमै चर्चित हुनुहुन्छ होइन, सबैले मन पराइ पनि राख्नु भएको छ उहाँको कुरा काम होइन, उहाँ काम मात्रै गर्नुहुन्न, सहयोग पनि पठाइराख्नुहुन्छ उहाँ। अनि अस्ति नयाँ वर्षको दिन वैशाख 1 गते बिहानै मेरो अकाउन्ट नम्बर थाहा छ उहाँलाई चाहिँ यो सहयोग पनि त्यहाँ डिपोजिट गरिसक्नु भएको रहेछ। नयाँ वर्षको शुभकामनासहित यो चाहिँ बुद्धको मूर्तिको लागि भन्नुभएको रहेछ। त्यसको 2 दिनपछि मात्रै थाहा पाएँ। अब सरी भन्न चाहन्छु भिआर दुलालज्यूलाई, किनभने हामी कोका खानेपानी कन्सर्टको एकदमै व्यस्त थियौँ, कलाकार पठाउनै मात्रै 5 दिन लाग्यो होइन। अनि उहाँहरूको टाइमिङ मिलाउनु पर्यो, के गर्नु पर्यो, के गर्नु पर्यो, के भन्नु के दुनियाँ होइन, अझ धेरै कुरा भएकोले 2 दिन पछाडि थाहा पाएँ। जहिले भए पनि अब सहयोग पठाउनु भएको छ तपाईँले, उहाँलाई जानकारी भइसकेको छ। अनि मेयर साहबले हाल्नु भएको थियो भनेर अझै मैले देख्दैन कि भनेर मेयर साहबको त स्क्रिनसट गरेर मलाई पनि हाल्नु भएको थियो। त्यति धेरै चाहिँ चासो राख्नुहुन्छ क्या उहाँहरूले। अनि अब यो बुद्धको बारेमा मूर्ति कहाँ बन्दैछ, कस्तो के भन्ने बारेमा मेयर साहबले एकछिनमा भन्नुहुन्छ। र यो सहयोग लिनेमा चाहिँ हाम्रो सहकर्मी भाइ सत्य घले गुरुङ हुनुहुन्छ संयोजक, त्यो यता आउनु पऱ्यो। यो चाहिँ 25,000 छ भिआर दुलालको तर्फबाट भन्ने।
ल भयो होइन।
अलिक म एकछिन अलिकति भनिहाल्छु कि, अनि त्यस पछाडि नजिक नजिक आउनु कृष्ण कुमार राई। अनि यसै गरेर हाम्रो चाहिँ कोका खानेपानी कन्सर्टको माध्यम गरेर चाहिँ उहाँहरूले केही सहयोग पनि पठाउनु भएको थियो। कोका खानेपानी दोस्रो साङ्गीतिक साँझ मार्फत स्वर्गीय दलबहादुर राई साम्पाङ, श्रीमती नरमाया राई साम्पाङ, उहाँहरूको चाहिँ स्मृतिमा छोराहरू बालकृष्ण राई, कृष्ण कुमार राई, विपिन राई, छोरीहरू शशिकला राई, पवित्रा राई, अनुमा राई, उहाँहरूले चाहिँ स्पोन्सर गर्नुभएको छ बुवा आमाको नाममा। सहयोग 1 लाख रुपियाँ थियो, त्यो चाहिँ हाम्रो पर्सि हुने आयव्ययमा हामी सार्वजनिक गर्नेछौँ। र ठेगाना चाहिँ उहाँहरूको मिक्लाजुङ 4 रवि 5 दर हाल ललितपुर। र यसै गरी त्यही समयमा पठाउनु भएको छ बिना साम्पाङ राईबाट सहयोग रु 15,000 त्यही कोका खानेपानीको लागि, ठेगाना मिक्लाजुङ 4 रवि 5 दर हाल ललितपुर भनेर चाहिँ उहाँले 15,000 र उहाँहरू स्वर्गीय दलबहादुर राई साम्पाङ र श्रीमती नरमाया राई साम्पाङको स्मृतिमा चाहिँ 1 लाख गरेर 1,15,000को पनि हामीसँग हिसाब छ। त्यो चाहिँ एउटा दाजुहरूलाई बुझाएको छैनौँ हामीले, त्यो सबै हाम्रो छुट्टै फाइल हुन्छ कार्यक्रमको। अनि यसै गरी त्यही कार्यक्रमकै दिन भनेर हतार हतार पानी पनि परिरहेको थियो, सहयोग दिने पनि आइराख्नु भएको थियो, हामीलाई सहयोग चाहिएको थियो, सहयोग म्यानेज गरेर लिनुपर्छ भन्ने कुरा भएर चाहिँ धनकुटाबाट बुद्धि लिम्बूले पनि मेरो क्युआर मार्फत 50,000 पठाउनु भएको थियो। त्यो पनि हामीसँग चाहिँ यो आयव्ययमा सार्वजनिक गर्नेछौँ। उहाँहरू सबैजना दाताहरू स्वर्गीय दलबहादुर राई साम्पाङ, श्रीमती नरमाया साम्पाङको आत्मालाई सदा शान्ति मिलोस् र उहाँहरूको छोरा छोरीहरूप्रति पनि हामी आभार व्यक्त गर्दछौँ। यसै गरी बिना साम्पाङ राईज्यूप्रति पनि आभार व्यक्त गर्दछौँ, जसले कार्यक्रमको दिन राति चाहिँ मेरो क्युआरमा चाहिँ सहयोग 50,000 सहयोग गर्नुहुने धनकुटाका चाहिँ बुद्धि लिम्बूप्रति पनि आभार व्यक्त गर्दछौँ। र अगाडि भिआर दुलालको बारेमा भनिसकेका छौँ हामीले र तुला गुरुङ सबैजनाप्रति चाहिँ म लगायत हाम्रो सम्पूर्ण टिम आभार व्यक्त गर्दै अब सत्य भाइले ए भन्नु ल अब यता।
यो चाहिँ हिजोको अब यो चाहिँ पहिलो हिजोको सहयोग। आज चाहिँ यहाँ बिआर दुलाल सरलाई धन्यवाद। र हिजो चाहिँ सुदूरपश्चिम प्युठन गाउँ मुल्कीबाट यो रहेछ। उहाँले चाहिँ हाल जापानमा हुँदो रहेछ र उहाँले नाम नखुलाउने शर्तमा, तर उहाँ चाहिँ हाम्रो अभियन्ता सुमन श्रेष्ठ सरको आफन्त हुँदो रहेछ। उहाँले चाहिँ 10,050 यही भगवान् बुद्ध मूर्तिको लागि उहाँले सहयोग गर्नुभएको रहेछ। र आज चाहिँ दोस्रो सहयोग यो हाम्रो दमकबाट हाल युएसए बिआर दुलाल सरबाट मलाई प्राप्त भइसकेको छ। र यसै गरी यो चाहिँ अब एस्टिमेट, बजेट एस्टिमेट 16 लाख जतिको छ। यसमा चाहिँ यो सहयोग जति प्राप्त भएपछि चाहिँ फेरि यो अटोमेटिकली क्लोज हुन्छ। त्यसपछि थप हामी अरू नउठाउने म यहाँबाट जानकारी गराउँदैछु। र यसको लागि धेरैजनाले मलाई कन्ट्याक्ट गरिसक्नु भएको रहेछ। तपाईँहरू यहीँ ग्रिन टीमै बिहान या कसै मार्फत यहीँ ग्रिन टीमै तपाईँहरूको मिडियम मार्फत कसैलाई पठाइदिनु भयो भने यहीँबाट हामी यहीँ बिहानै भेट हुन्छ। अब अरू कुरा
ल अब मेयर साहबको पालो आयो।
ल मेरो पालो आयो। ल अब के छ भने होइन, धेरै कुरा छैन केही पनि, अलिक पर जानु, डन्डीफोर देखिन्छ, डन्डीफोर देखिन्छ क्या, अलिक पर जानु।
भाइ यता भाइहरू यता आउनु।
के अरे धन्यवाद छ सबैलाई। हाम्रो तर चाहिँ हाम्रो अभियान अनगोइङ छ के अरे हाम्रो धरानमा, हामी सबैको धरानमा, अब यो धरान भनेको चाहिँ धरान उपमहानगरपालिका मात्रै पनि रहेन जस्तो लाग्छ होइन। धरान भन्ने बित्तिकै सबैको प्यारो, जाउँ जाउँ लाग्ने भयो हो, त्यहीँ बस्नु न,
अलि उता जानु।
यो अरे हौ
पर्दैन, म साह्रो बोलिहाल्छु नि।
बोल्नु त कराउनु
जाउँ जाउँ लाग्ने, घुमौँ घुमौँ लाग्ने, गएर ढुङ्गा बोकौँ बोकौँ लाग्ने, त्यहाँको पाइप तानौँ तानौँ लाग्ने, त्यहाँको मान्छेहरूले भेटौँ भेटौँ लाग्ने खालको सहर भइसकेपछि सबैजनाको सहयोगले हामीले काम गरिरहेछौँ। यो धरानको मात्रैले गरेको छैन है यहाँ होइन। मलाई लाग्छ 50% चाहिँ आउट अफ धरानबाट सहयोग आइराखेको छ। पोखरा, चितवन, ताप्लेजुङ, तेह्रथुम, अब सबै नाम लिँदाखेरि रात पर्छ, नलिउँ, केही छैन हाम्रो यो र त्यसो भएको कारणले गर्दाखेरि अब यो एक्लो धरानको मात्रै अभियान हो भनेर मैले भन्न चाहिनँ।
समेत सहयोग छ।
यो देश बनाउने अभियान हो, देश बनाउने अभियान हो। र म सबैजनालाई भन्न चाहन्छु, अब के अरे समय आयो भन्ने जस्तो समय आयो। अब हामी धरान बाहिर पनि होइन समय मिलाएर हामी हिँड्छौँ, आउँछौँ। र यो धरान मात्रै बनाएर, यो एउटा सीमित भूगोल मात्रै बनाएर हुँदैन, यो देशै बनाउनुपर्छ भन्ने अहिले हेर्छु म सामाजिक सञ्जालमा थुप्रो। त्यसले गर्दाखेरि हाम्रो अभियान अब विस्तार भएर जान्छ, अगाडि बढ्छ र व्यापक रूपमा अगाडि बढ्छ। र यसरी चाहिँ नि हामीले गरिराखेको अभियानहरूमध्ये थुप्रै थुप्रै अब छन्। अब पानीको छ होइन, अब सांस्कृतिक सम्पदा बनाउने कुरा छ, प्रविधिका कुराहरू छन्, थुप्रै कुराहरू छन्। हामीले गर्ने प्रकृति, संस्कृति र प्रविधिकै हो काम गर्ने, त्यो तिनटै हो विकासको आधार भन्ने हाम्रो सिद्धान्त छ र त्यसैलाई हामी अगाडि बढाउँछौँ। र हामीलाई मन पराउनु हुने सबैजना र ती हाम्रा तिनवटा उद्देश्यभित्र, त्यो तिनवटा तपाईँको चाहिँ नि हाम्रो प्रकृति, संस्कृति र प्रविधिभित्र त्यहीँभित्र सबै छ क्या, सारा संसारै त्यसभित्र छ, मैले देखेको छु होइन। पहिचानवादीको कुरा त्यो संस्कृतिमा आइहाल्छ, उहाँहरूलाई पनि welcome छ है। भौतिकवादीहरू प्रविधिको उसबाट त्यहाँबाट आउँदा भइहाल्छ होइन, त्यो कुरा छ। प्रकृति त हामी प्रकृति भइ नै हाल्यो। यी सबै कुराहरूलाई अटाउने एउटा ठुलो सिद्धान्त बोकेर हामी अगाडि आउँदैछौँ अब। र सबैजनालाई म अनुरोध गर्न चाहन्छु, हाम्रो यो अभियानमा जोडिनुहोस् तपाईँहरू। मलाई लाग्छ हाम्रो यो विचारले नै देश बनाउँछ, अरूले बनाउँदैन। यही विचारले देश बनाउँछ र यही हाम्रो शैलीले देश बनाउँछ र यही हाम्रो पौरख जाँगरले देश बनाउँछ।
धेरै अगाडि लानुभयो, अलिक पछाडि।
अब यो देश बनाउने क्रममा हामीले गरेका सानसाना कुराहरू के छन् भने, अब पानी लिएर आइयो होइन, ठेक्काको कुरा गरिराख्ने हो भने अब ठेक्काको कुरा त अब थुप्रै भयो। म आएकोदेखि गरेको 3 वर्ष भयो, प्रदेशले पनि उता त्यो के अरे वेलहरू त बनायो, जोडिदिन सकेको छैन। केन्द्रले अझै जोखना हेरिराखेकै छ। अस्ति प्रधानमन्त्रीज्यूले गरिदिन्छु त भन्नुभयो, अब गरिदिनुहुन्छ होला होइन। अब कार्यकारी प्रमुख, देशकै कार्यकारी प्रमुखले भनिसकेपछि नपत्याउने कुरो पनि भएन, तर त्यसको पनि समय लाग्छ, थुप्रो लाग्छ है। मेलाम्चीमा हामीले देखिहाल्यौँ कति वर्ष लागिरहेछ है, 30 वर्ष भइसक्यो। त्यही मेलाम्चीकै कथा सुन्दै हुर्केको मान्छेको बिहे भइसक्यो, छोराछोरी जन्मिसक्यो। त्यो खालको योजना हाम्रो छ। त्यसरी देश बन्दैन। हामीलाई देश बनाउनु छ, छिटो पनि बनाउनु छ नि फेरि होइन, छिटो पनि बनाउनु छ। 200 वर्ष लगाएर पानी लिएर के गर्नु होइन? हामी सबै मरिसक्छौँ, हाम्रो छोराछोरी पनि मरिसक्छ, नाति नातिना पनि मरिसक्छ होइन। अनि चौथो पुस्तामा मात्रै पानी लिएर के गर्ने? अहिले हामीलाई त्यस अहिले चाहियो नि त एक महिना त्यो चिज। त्यसले गर्दाखेरि त्यो शैलीबाट हामीले चाहिँ नि हुँदैन भनेर अर्को शैलीबाट विकास गर्दैछौँ। जनता आफैले अब गर्नुपर्छ भनेर सहयोग यो किन आएको त यो सहयोग भन्दाखेरि त्यही जनताले गर्नुपर्छ आफैले भनेर बुझेर हो त्यो चिज हो। र कोकाको पानी लिएर खाइयो, तर कोकाको प्रोजेक्ट सकेको छैन। इन्टेक बनाउनु पर्नेदेखि लिएर टुचनलाई पिलरिङ गर्नुपर्नेदेखि लिएर अन्डरग्राउन्ड गर्नुपर्ने त्यो व्यवस्थापनमा होइन वर्षौँ वर्ष लाग्न सक्छ। त्यो अनगोइङ हामी गरि नै रहन्छौँ र यहाँहरूले चाहिँ नि अब जबरजस्ती छैन, चाहनुहुन्छ भने सहयोग गरि नै रहनु होला है। सबै कुरा पारदर्शी तरिकाले साथीभाइले राख्नुपर्छ, राख्नु भएको छ, मैले जहाँसम्म विश्वास गरेको छु होइन। त्यो कुराहरू सबै हामी लगानी गर्छौँ, यो त्यो तल माथि हुने कुरा छैन। र यसरी चाहिँ नि अब यो कोकाको पानी व्यवस्थापनका लागि अहिले त हामीले चाहिँ नि अब नेचुरल्ली गरेको छौँ होइन। त्यहाँ चाहिँ नि अब प्रविधिको प्रयोगहरू पनि थुप्रो गर्नुपर्ने छ त्यहाँ। अहिले हामीले चाहिँ नि गरेको कुराहरू भोलिको दिनमा स्थायी होस् भन्न खातिर गर्नुपर्ने अन्डरग्राउन्डदेखि लिएर होइन। अब म त भर्सक कोका होइन फुड ट्रेल नै बनाउनु सके राम्रो हुन्थ्यो भनेर सोचिरहेको छु। त्यो त धेरै लाग्न सक्छ समय होइन, आजको भोलि हुने कुरा होइन। त्यो त्यहाँबाट हिँड्दै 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 एउटा पदयात्रा जस्तो हुन्छ, जसले चाहिँ त्यतातिरको चाहिँ तपाईँको गाउँहरू होइन, कोरिया तपाईँको चाहिनेदेखि लिएर उता भनौँ न पट्टाली कोरियादेखि लिएर उता चावाचा कटारे होइन, उता ज्यामिरे के के भन्ने थुप्रो ठाउँहरू छ। ती ठाउँहरूमा पनि पर्यटन पुग्छ क्या, हिँड्दै मान्छे जान्छ, रेस्टुरेन्टहरू चल्छ। कन्सेप्ट त्यो हो, त्यो बनाउनु सके राम्रो। अब तर त्यसको लागि पनि वर्षौँ लाग्न सक्छ। ढुङ्गा कहाँबाट ल्याउने त्यो भिरमा होइन, अनि तलबाट पर्खाल कसरी लाउने, अब के कसरी गर्ने, पैसा धेरै लाग्ने हुन्छ। तर पनि एउटा सपना चाहिँ त्यो पनि छ मेरो, तर त्यसलाई अब सुरु गरिहालौँ भनेर उताउलो भएर कुदी हिँड्नु मिल्दैन। भन्नुको मतलब कोकाको पानी भनेको चाहिँ त्यसलाई संरक्षण गर्नुपर्ने, व्यवस्थापन गर्नुपर्ने विषय थुप्रो छ। र त्यो एउटा राम्रो फुड ट्रेल बन्छ। हिँड्दै जाँदाखेरि अब हिँड्दै गयो, अब एकै दिनमा त पुग्दैन, एक दिन बिचमा बास बस्यो अनि अर्को दिन आएर चाहिँ माथि तपाईँको मुहानबाट भन्ज्याङ हुँदै होइन तपाईँको चाहिँ नि गाडी चढेर आउँदाखेरि कस्तो राम्रो हुन्छ, आनन्द। त्यो एउटा फुड ट्रेल होइन, यो मुन्दुम ट्रेल भने जस्तो किसिमको एउटा कोका ट्रेल हाम्रो बन्न सक्ने सम्भावना छ र त्यसतर्फ पनि हामी बिस्तारै चाहिँ लाग्छौँ। अब अहिले नै तत्काल गरिहाल्नुपर्छ भन्ने छैन होला। अब यो अर्को कुरा हामीले गरिरहेछौँ, धरान 18 बुद्ध चोकमा म बस्छु। धरान 18मा धेरैवटा चोकहरू छन्, ती चोकमध्ये एउटा चोक हो, एउटा प्रख्यात चोक होइन, मेयरहरू जन्माइराख्ने चोक। मभन्दा अगाडिको हाम्रो निवर्तमान मेयरज्यू पनि बुद्ध चोककै हुनुहुन्छ होइन। र त्यस्तो एउटा प्रख्यात चोकमा बुद्धको मूर्ति बनाउनुपर्छ भन्ने हाम्रो छ। त्यसो भएको कारणले गर्दाखेरि त्यहाँ अब यो बुद्ध चोक एरिया नै पर्छ, क्याम्प गेट अगाडिको चाहिँ नि गुरुङ गुम्बाको अगाडि तपाईँको चाहिँ नि त्यहाँ गुरुङहरूको त्यो एउटा गुम्बा निर्माण कार्यको शिलान्यासको दिन म त्यहाँ गएको थिएँ र मैले त्यहाँनिर बोलेको कुरा थियो। यो अगाडि एउटा सानो होइन, त्यत्रो ठुलो होइन, ठिक्कको र सानो एउटा चाहिँ नि आकर्षक तरिकाको बुद्धको मूर्ति हामीले बनाउनुपर्छ भनेर त्यहाँनिर भनेपछि त्यहाँ हामीले चाहिँ नि अब वडा होइन नगर सबै मिलेर त्यो एक खालको काइन्ड अफ प्रिलिमिनरी सर्वे भइसकेको छ र त्यो सर्वे भइसकेको इलाकामा हामी चाहिँ नि के अरे बिचमा सेन्टरमा होइन त्यो चाहिँ राउन्ड अबाउट जस्तो पनि होस् भनेर एउटा ठिकैको होइन चिटिक्क परेको आकर्षक शैलीको हामी एउटा मूर्ति बनाउँछौँ। त्यसमा चाहिँ त्यसको डिजाइन कस्तो हुन्छ भनेर मैले दिइसकेको छु होइन। यहाँबाट चाहिँ लाइट माथि गएको र त्यो चाहिँ राति चाहिँ अत्यन्तै राम्रो देखिन्छ त्यो होइन। त्यो एउटा शालीन मुद्रा छ भगवान् बुद्धको, त्यो मुद्रामा चाहिँ नि त्यहाँ बस्नुहुन्छ उहाँ। र त्यो चाहिँ तपाईँको चाहिँ नि हामीले श्रमबाट नै बनाऊ भन्ने छ। त्यसको लागि अब बजेट छुट्याइहिँड्नु कता अब छुट्याउनु सके त बजेट राम्रो हुन्थ्यो, पैसा नपुगेर यहाँ ड्रेन पो बनाउनु कि उता विद्यालय पो बनाउनु कि बाटो पो टाल्नु कि होइन, दुनियाँभरको चाहिँ समस्या स्वास्थ्य शिक्षा लगायतका कुराहरू भएको कारणले यस्तो सांस्कृतिक जुन छ होइन उन्नयनका कुराहरू चाहिँ समुदाय आफैले गर्दा राम्रो हुन्छ भन्ने मेरो चाहिँ विचार छ। सुम्निमा र पारोहाङको प्रतिमा निर्माणका लागि हामीले लगभग 9 करोड प्लसको त हामीले त्यहाँनिर जग्गा गरिसक्यौँ होइन। त्यो पनि राज्यले गर्न चाहेको भए होइन तपाईँको चाहिँ नि धेरै समय पनि लाग्थ्यो। अर्को कुरा अब अलिकति ऊ पनि हुन्छ कि होइन, अब उता पुल छैन कहीँ कहीँ के अरे होइन स्कुलको के अरे गयो भवनमा ढोका छैन होइन, झ्याल छैन, भित्र हेऱ्यो बाख्रा पसिरहेको हुन्छ, त्यस्तोमा विद्यार्थी पढिरहेछन्। त्यसले गर्दा राज्यको बजेट चाहिँ त्योतर्फ लाग्नुपर्छ। र यस्तो यो चाहिँ नि सामाजिक होइन जुन सांस्कृतिक उन्नयनका काम चाहिँ सम्बन्धित समुदायहरूले योगदान गरेर बनाउनुपर्छ भन्ने मान्यता चाहिँ म चाहिँ राख्छु। त्यसले गर्दाखेरि हाम्रो सत्य घले गुरुङ भाइ यता देखाइदिनु त उहाँ भाइको तपाईँको चाहिँ नि विशेष पहल कदमी रहन्छ त्यहाँ।
यता हुन् भाइ।
र हरेक मान्छेलाई म बिजी राख्न चाहन्छु र हाम्रो भाइले त्यहाँनिर चाहिँ तपाईँको आर्थिक संयोजनहरू गर्नुहुन्छ। त्यसको डिपिआर त्यत्रो धेरै महँगो छ भन्ने लागेको छैन, लाइक 16 लाख कि कति भन्ने छैन, त्यसमा चाहिँ हुन्छ भन्ने छ। र जति सक्दो तपाईँहरूले छिटो सहयोग गर्नुभयो भने त्यहाँ नाम पनि लेखिन्छ होइन, त्यो पनि चिज छ। र भगवान् बुद्धको मूर्ति किन बनाएको भनेर पनि एक दुईवटा कमेन्टमा यस्तो आइराखेको थियो होइन, बरु स्वास्थ्य शिक्षामा लगाउनु न भन्दै थियो। भगवान् बुद्ध भनेको चाहिँ मैले मेरो विचारमा चाहिँ के छ भने भगवान् बुद्ध भनेको चाहिँ सबैको टिचर हो होइन। त्यो दर्शनमा नलागिकन भ्रष्टाचार पनि कम हुँदैन होइन, दुराचार पनि कम हुँदैन, जुन एक खालको नराम्रो अशान्ति छ त्यो अशान्ति पनि कम हुने होइन। त्यसले गर्दाखेरि त्यो एउटा चाहिँ नि इमेजले पनि हामीमा चाहिँ होइन कमसेकम त्यो एउटा पोजिटिभ भाइब्स चाहिँ नि पैदा गरोस् होइन, त्यो होस् भन्न खातिर चाहिँ हामीले बुद्धको मूर्ति बनाउनु पर्ने। र अर्को कुरा बुद्ध चोकै भएको कारणले पनि एउटा बुद्धको मूर्ति त्यहाँ हुँदाखेरि शोभनीय देखिन्छ। अब त्यस पछाडि अन्यत्र पनि हामीले सोचिरहेछौँ होइन, अब यहाँ दुर्गा चोकमा दुर्गाको मूर्ति राख्न पाए कस्तो हुन्थ्यो होला भनेर पनि सोचिरहेको छु होइन। ती कुराहरू क्या ट्याक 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 होइन, सबै धर्म सबै सम्प्रदाय सबै तपाईँको चाहिँ नि जातिलाई सम्मान गर्ने व्यक्ति हो म। कतिले अब यो त्यो भन्छ, सुम्निमा र पारोङ मात्रै के कति भन्छ, यो सबै कुरा त्यो खालको कुरा छैन होइन। सूर्यनारायणको मन्दिरको उद्घाटन गरेर लगाइदिएको राखी पनि यहाँनिर मैले बाँधिराखेको छु होइन। यदि त्यसो हो भने म त्यहाँ जाँदिनँ पनि थिएँ होला नि त। त्यो चिज होइन। हरेक व्यक्तिको आस्था, हरेक व्यक्तिको उसको ईश्वर भगवान अल्लाह माङ जेसुकै भनौँ होइन, प्रभु जे भन्दा पनि भयो होइन, उहाँहरूको चाहिँ तपाईँको के छ भन्दाखेरि आस्थालाई हामीले सम्मान गर्नु सक्नुपर्छ। एउटा मान्छे भएपछि त्यो चाहिँ गर्नुपर्छ। मेरै मात्रै अनुहार सबभन्दा ह्यान्डसम छ होइन, मै मात्रै सबभन्दा जान्ने, मै मात्रै बलियो भन्ने होइन है। हामी सबैको यो युनिभर्स भन्ने बित्तिकै तपाईँको चाहिँ के हो त भन्दाखेरि होइन रिलेसन हो क्या होइन, कोएक्जिस्टेन्स र कोअपरेसन हो होइन। त्यसले गर्दाखेरि कमिलाको पनि रोल छ यो संसारमा, भ्यागुताको पनि रोल छ, सर्पको पनि रोल छ, मुसाको पनि रोल छ होइन। मान्छे मात्रै हुनुपर्छ भन्ने किसिमले हामीले घमण्ड गर्नु मिल्दैन। त्यसले गर्दाखेरि त्यो जस्तै हरेक मान्छेको एउटा आस्था हुन्छ, त्यो आस्थालाई हामीले सम्मान गर्नुपर्छ र बिस्तारै त्यो कुराहरू देखिन्छ है, बिस्तारै त्यो कुरा देखिन्छ। हामी सुम्निमा र पारोहाङको प्रतिमा बनाउने त्यो स्थलमा पनि होइन बहुसांस्कृतिक पहिचान झल्किने होइन, बहुधार्मिक पहिचान झल्किने एउटा बहुसांस्कृतिक यार्ड बनाउँछौँ। मैले बारम्बार भनिरहेको छु, त्यो सुम्निमा र पारोहाङको मात्रै दुईवटा मूर्ति बन्ने रहेछ त्यति रहेछ भन्ने होइन, त्यहाँ त बहुत ठुलो डिजाइन हुन्छ है। र त्यो चिज छ र म सबैलाई त्यो भन्न चाहन्छु। र यसै सन्दर्भमा चाहिँ नि मैले अब खोटाङ दिप्रुङ गाउँपालिका 6 नम्बर वडाको छितापोखरीमा सुम्निमा र पारोहाङको प्रतिमालाई तोडफोड गरेर फालेको देखियो होइन। त्यस्ता तत्त्वहरूलाई पनि म भन्न चाहन्छु, तपाईँले त्यस्तो नगर्नुहोस् होइन। तपाईँलाई होला प्रहरीले देखेन होला, त्यहाँको समुदायले देखेन होला, तर तपाईँले त देखिराख्नु भएको छ नि त होइन। अनि अब कसरी चाहिँ तपाईँको चाहिँ नि होइन बाँच्ने त त्यो खालको ग्लानी बोकेर क्या। मैले लुकेर गएर सुम्निमाको के अरे सुम्निमा पारोहाङको प्रतिमा तोडेँ भन्दाखेरि तपाईँले तपाईँ आत्मालाई कसरी जस्टिफाई गर्ने होइन? त्यो अरूले त देखेन, ल कानुनले देखेन अरे, कारबाही भएन अरे, समाजले गएर कारबाही गरेन अरे, तर तपाईँ आफूले आफूलाई जहिले कारबाही गरिराख्नुहुन्छ क्या त्यतिखेर। अब ऐना त हेर्नु पर्यो, ऐनै नहेरे पनि आत्मा बन्द गर्दा पनि भित्रको तपाईँको त्यो अन्तस्करणले त तपाईँलाई धिक्कारिरहेको छ।
त्यस्तो कार्य कसैले नगरौँ। कोकाको पानी काटिदिने होइन, जलाइदिने है, अनि हो त्यस्तो चाहिँ नि घरि के गर्ने भन्ने किसिमको चाहिँ कुराहरू म सबैलाई भन्न चाहन्छु। सुम्निमा र पारवाङको प्रतिमा हामीले त्यहाँ बनाइसकेपछि 15 जना त हाम्रो त्यहाँनिर एक खालको सेक्युरिटी 24 आवर्स हुन्छ है। त्यो त्यति महत्त्वपूर्ण बन्छ। कसैलाई अब फेरि त्यो मेसेज त्यस्तो खालको दिनलाई पनि गरे जस्तो लाग्छ क्या। सुम्निमा पारवाङ बनाउँछु भनेर हर्के ऊ गरे हिँडेको छ, हर्के भन्छ नि मलाई त यस्तो गरेको छ, यसको यस्तो गरेर यसलाई अलिकति डिमोरलाइज गर्नु। हामी 15 जना त त्यहाँनिर तपाईँको चाहिँ नि एक खालको होइन पक्का खतरा खालको मान्छे राख्छौँ त्यहाँ, 24 आवर्स हुन्छ है।
धेरै अगाडि लानु, पछाडि ब्याक गरौँ न, तपाईँको क्यामेरा धेरै अगाडि गयो।
दाउ परे 1500 नै 15,000 तपाईँको चाहिँ मान्छे म के अरे संरक्षणको लागि उतारिदिन्छु। त्यो कसैले पनि नसोच्नुहोस्। त्यो नाङ्लो ठटार हात्ती के अरे नाङ्लो ठटार हात्ती तर्साउने भन्छ नि, त्यो खालको कृत्य हो भने त्यो बुझ्नु होला। र त्यस्ता मान्छेलाई हामी भेट्यौँ भने फेरि भन्दिनँ है, होइन, त्यो चिज हो। त्यसले गर्दाखेरि त्यसरी चाहिँ नि बुझ्नुपर्छ। म त्यो भन्न चाहन्छु। धेरै लामो छन् कुराहरू। अब यो कोका खानेपानी श्रम आयोजना 2 सहयोगार्थ होइन, सहयोग एउटा चाहिँ नि साङ्गीतिक कार्यक्रम च्यारिटी सो भएको थियो 2 नम्बरको, I mean like part 2। त्यसमा सहभागी बन्नुहुने सबैजना कलाकारहरूलाई पनि धन्यवाद छ होइन। त्यहाँनिर चाहिँ नि अब दुःख गर्नुहुने सबैजनालाई धन्यवाद छ। हाम्रो बिना दिदी लगायत चाहिँ नि हाम्रो सौरभ सर लगायत उहाँको टिम ठुलो है, उहाँहरूलाई धन्यवाद छ। श्रमदानमा खट्नुहुने स्वयंसेवक सबैजनालाई धन्यवाद दिन चाहन्छु। र त्यो त्यसको तपाईँको चाहिँ नि हिसाब किताब पनि अब चाँडै होइन कहिलेसम्ममा हुन्छ, पर्सिसम्ममा भन्नुभएको छ। अब त्यो कति भयो के भयो होइन, त्यो चाहिँ नि उ गरेर त्यसलाई चाहिँ नि उ गर्ने हो। र अहिलेसम्म के कति खर्च भयो होइन, के के कुरामा कति खर्च भयो, कति सहयोग आयो भन्ने त अब यहाँ भइ नै राखेको छ। तैपनि त्यो सहयोग सहितको वाचन गरेर हाम्रो दिनेशजीले पनि होइन सम्भवतः पर्सि नै गरे राम्रो हुन्थ्यो होइन। पर्सि नै गर्ने, फल्ना फल्नाले यति यति दिनुभयो, त्यति दिनुभयो, त्यति दिनुभयो है, निन्द्रा लागिन्जेल भनिराख्नु न होइन।
पर्सि नै हुन्छ।
अब लामो छ अनि निन्द्रा लाग्दैन त होइन। तर तपाईँ चाहिँ होइन, अरू चाहिँ निदाउने, क्यामेरा राखिराखेर पत्रकार त सुतिराखेको लामो छ नि त लिस्ट होइन। त्यो कुरा देखाउनु होला। म त्यो भन्न चाहन्छु, इमान्दारी नै शक्ति हो होइन, इमान्दारी नै सबभन्दा ठुलो कुरो हो। त्यसले गर्दा म सबैलाई भन्न चाहन्छु, हाम्रो देश बिग्रेकै इमान्दार नभएर हो होइन। एयरपोर्ट बनाउँदा 14 अर्ब खाए भन्छ, के भन्नु होइन, कति साह्रो खाएको 14 अर्ब, आम्मामा है, बोक्न सक्छ के? सकिँदैन नि बोक्नु होइन। 1 करोड पैसा बोक्नु सकिएला त, बात त्यति चाहिँ सकिन्छ कि होइन, त्यत्रो हुन्छ हजारको 500को भए त सकिँदैन है। त्यत्रो त्यत्रो पैसाहरू खाए भन्छ, खोइ के हो भने त, त्यो चाहिँ इमान्दार नभएर हो। अब म चाहिँ अनुरोध गर्न चाहन्छु अन्त्यमा, सबैजना इमान्दार हौँ। म एज अ मेयर इमान्दार हुनुपर्छ, तपाईँ एज जर्नलिस्ट तपाईँ इमान्दार हुनुपर्छ है। है, जो पनि इमान्दार हुनु पर्यो, कर्मचारी पनि इमान्दार हुनु पऱ्यो। हामी इमान्दार भयौँ भने नि देश नाथे 6 महिनामा कायापलट हुन्छ नि। सबै हामी इमान्दार छौँ भनेपछि त सकेन कुरा। तर यहाँ चाहिँ ठग्नुपर्ने, छल्नुपर्ने, दल्नुपर्ने होइन, यस्तो काट्नुपर्ने, मार्नुपर्ने, फसाउनु पर्ने, फसाउनु पर्ने भन्नेमा लागेर त्यो भन्न चाहन्छु। र हामी अब एउटा अभियान लिएर अगाडि आउँदैछौँ, हर्क साम्पाङ रेभोल्युसन भन्ने। त्यो मेरो नाम होइन त्यो अभियान, म चाहिँ हर्क साम्पाङ मात्रै हो। हर्क साम्पाङ रेभोल्युसन भन्ने चाहिँ एउटा अभियान हो है, त्यो अभियान लिएर पनि आउँदैछौँ। त्यो भन्न चाहन्छु। सबैलाई राम्रो बन्नु होला भन्ने कामना गर्दै अहिलेलाई यति भनौँ। नमस्कार।
अब समीरको पोइन्ट छ कि
मेयर साहबलाई एउटा सानो यो रिक्वेस्ट गरेँ। एउटा
सेल्फी भाइ एउटा सेल्फी।
हाम्रो अस्ट्रेलियामा बस्नुहुने हाम्रो रिकीराज केसी सर, सबैजनाले चिन्नेछौँ। उहाँले एउटा सन्देशसहित यहाँ सहयोग पठाउनु भएको छ। अनि मेयर साहबले यो चाहिँ मेयर साहबलाई अगाडि पढेर सुनाइदिनु होला समीरजी भनेर उहाँले धेरै रिक्वेस्ट गरिरहनु भएको छ। मैले त्यही भएर आज चाहिँ एउटा मौका पनि भयो, मैले पढेर सुनाइदिन चाहेँ। ह्याप्पी न्यु इयर 2082 भन्नुभएको छ मेयर साहब है। मेयर साहब म त्यहाँ नभए पनि के अरे म नभए पनि मेयर साहबको एक चित्त भन्न चाहन्छु कि छेत्रीको छोरो यो पाउ छुन्छ, घिनले छुँदैन, मानिस ठुलो दिलले हुन्छ, जातले हुँदैन। Rikiraj KC and Susmita Sai family भन्नुभएको छ अस्ट्रेलियाबाट। हामी सुरुमै सुम्निमा पारुहाङको लागि जम्मा सहयोग 1,42,843 गरेका छौँ। हाम्रो बाजे दिलबहादुर सुनारको स्मृतिमा अनि 25,000 चाहिँ 3 लाख लिटरको श्रमदान ट्याङ्कीको खाना खर्च भनी दत्त लिम्बू मामालाई पठाएका थियौँ। भरोसा छ सुम्निमा पारुहाङले आशीर्वादले हामी पनि सहयोग गरिरहन सकौँ। मेरो विनम्र अनुरोध छ तपाईँलाई के छ भने मैले लेखेको दुई शब्द मेयर हर्क साम्पाङबारे वाचन गरिदिनु होला। मैले लेखेको उहाँलाई यो कुरा उहाँलाई फुर्काउन बनाउन होइन कि यो सत्य तथ्य र सूक्ष्म विश्लेषण गरेर लेखेको छु। एक सम्मानित मेहनती तर चलाख वैज्ञानिक स्वभाव प्रतिष्ठित धर्मी बहुमुखी दूरदर्शी प्रतिभाशाली विपुल बुद्धिमान मोहक कर्तव्यनिष्ठ विवेकशील उच्चतम भावनात्मक बुद्धिमत्ता सिप भएका करिज्म्याटिक है निपुण देशभक्त आशावादी चतुर र नवीन एक प्रकारको सज्जन जसमा नेपालको समृद्धिलाई अगाडि बढाउने क्षमता छ र जो प्रकृति संस्कृति र प्रविधिको बीच सन्तुलन ल्याउने वास्तविक प्रकाशक हुनुहुन्छ। मेरो लागि मोटा विश्लेषण पनि उहाँ एक सच्चा नेताको प्रतीक हुनुहुन्छ जसमा प्रधानमन्त्रीको हैसियतमा नेपाल चलाउने निपुण छ। यस सन्दर्भमा नेपालमा के कोही पनि उहाँको नजिक पनि आउँदैन। जय श्रमदान, जय हर्क साम्पाङ, जय नेपाल हुनेछ। मलाई माथिका 100% विश्वास छ। प्रिय साम्पाङज्यू, तपाईँ धरानको लागि मात्र होइन तर सम्पूर्ण देशभक्त नेपालीहरूको लागि सबैभन्दा बहुमूल्य आशीर्वाद हुनुहुन्छ। मेरो लागि त ढुकढुकी नै हुनुहुन्छ। मेयर साहब, तपाईँको वर्णन गर्न सकारात्मक विश्लेषणको कमी नै रहन्छ, मैले बुझेको छु। मेयर साहब, तपाईँको स्वार्थ भनेको एक मात्र छ, त्यो स्वार्थ भनेको नेपाल आमाको समृद्धिको स्वार्थ हो भनेर चाहिँ भन्नुभएको छ। र थप कुरा भन्नुभएको छ उहाँले, मेयरज्यूको क्रियाकलापहरू अकबरे सुन हुन्, कसैले विरोधीहरूले अकबरे सुनलाई कसी लगाउनु पर्दैन। गुड मर्निङ मेयर साहब, गुड मर्निङ समीर भाइ भन्नुभएको छ। उहाँले चाहिँ यो सन्देश पठाएर अनि रिकी राज केसी हुनुहुन्छ अस्ट्रेलियाबाट।
धन्यवाद छ। उहाँको नाम के भन्नुभयो?
अनि यो कोका 2 को लागि चाहिँ उहाँले फेरि थप 35,000 रुपियाँ पनि यहाँ सहयोग पठाउनु भएको छ। यो सहयोग चाहिँ म हाम्रो
ल धन्यवाद छ।
दिनेश दा यता आउनु,
दिनेश दाईलाई हस्तान्तरण गर्न चाहन्छु।
सहयोग तपाईँले उ गरेर लिनु होला
अहिले
यता।
होइन। धन्यवाद छ। उहाँ के अरे हाम्रो रिकीराज केसी अस्ट्रेलियामा हुनुहुँदो रहेछ।
रिकी राज केसी अस्ट्रेलियाबाट।
त्यत्रो धेरै तपाईँले सम्मान शब्दले गर्नुभयो, सहयोग गर्नुभयो होइन। के भन्छु र म त खासै अब मूल्याङ्कन अरूले गर्ने हो, आफूले आफैलाई भनिहिँड्नुभन्दा कोसिस गरिरहेछौँ हामीले। मैले भनिरहेको छु बारम्बार, इमान्दार बन्नुपर्छ। इमान्दारी नै शक्ति हो र इमान्दारी नै सबथोक हो भन्छु म चाहिँ होइन। अनेस्ट भएर लाग्ने हो, नियतमा खोट हुनु हुँदैन। कहिलेकाहीँ अब अप्ठ्यारोमा हिँड्दै गर्दाखेरि मान्छे चिप्लन नि सक्छ, तर जानी जानी चिप्लिएको भन्न मिल्दैन होइन, गर्नु हुँदैन। त्यसले गर्दाखेरि मैले भन्न खोजेको चाहिँ अब सबै कार्य हर्क साम्पाङले गरेको अकबरे सुन हो, कसी लाउनु पर्दैन जुन तपाईँले भन्नुभयो त्यो पनि एक ठाउँमा ठिक होला, तर कसी लगाइ पनि राख्नुपर्छ होइन। के अरे तपाईँको चाहिँ नि चेकिङ गरिराख्नुपर्छ, चेक एन्ड ब्यालेन्स गरिराख्नुपर्छ। म चाहिँ त्यही भन्छु। र जबसम्म म इमान्दार छु र देशका लागि काम गरिरहन्छु तबसम्म तपाईँहरूले समर्थन गर्नुहोस् है, म चाहिँ त्यही भन्छु, त्यो चिज हो। र त्यही हो, अब नियतमा हाम्रो खोट छैन, देशै देश मात्रै बोकेर हिँडिएको छ। र यहाँको जुन शब्दहरू र सहयोगहरूप्रति हामी सबैजना धरानवासी होइन, हामी जति पनि छौँ विकासवादी भनौँ न, चाहिँ हार्दिक धन्यवाद दिन चाहन्छु। नमस्कार है। ल।